अर्थमन्त्री डाक्टर युवराज खतिवडाले 5 वर्षभित्र मुलुकबाट गरिबी अन्त्य गर्ने घोषणा गर्नुभएको छ। अर्थमन्त्री खतिवडाले शुक्रबार संघीय संसद दिगो विकास तथा सुशासन समितिको बैठकमा दिगो विकास लक्ष्य हासिल हुने गरी सरकारले गरिबी निवारण लगायतका क्षेत्रमा आवश्यक नीति, कार्यक्रम र बजेटको व्यवस्था गरेको पनि स्पष्ट पार्नुभयो। उहाँले संयुक्त राष्ट्र संघले घोषणा गरेको भन्दा अघि नै नेपालले दिगो विकास लक्ष्य हासिल गर्ने दावी पनि गर्नुभयो। त्यसका लागि सरकारले पूर्वाधार विकासको काममा जोड दिएको अर्थमन्त्री खतिवडाको भनाइ छ। उहाँले संयुक्त राष्ट्र संघले घोषणा गरेको दिगो विकास लक्ष्य अनुसार सरकारले साक्षरता, विद्युत, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतका क्षेत्रमा आवश्यक योजना बनाइरहेको पनि बताउनुभयो। सन् 2030 भित्र नेपालले दिगो विकास हासिल गर्ने लक्ष्य लिइएको छ। सोभन्दा अघि नै दिगो विकास लक्ष्य हासिल हुने गरी सरकारले कामलाई तीव्रता दिएको अर्थमन्त्री खतिवडाको दावी छ।
निरपेक्ष गरिबी अन्त्य गर्ने भनेका छौँ, तर त्यो हामी चाहिँ 5 वर्षमै गर्ने पक्षमा छौँ। हामीले 2030सम्म पर्खँदैनौँ त्यसलाई चाहिँ। हामीले बजेट र हाम्रो घोषणापत्र र हामीले चाहिँ नीति कार्यक्रममा पनि भनिसकेका छौँ। त्यसै गरी साक्षरता, विद्यालय भर्ना हुने उमेरका विद्यालय जाने उमेरका विद्यार्थीलाई विद्यालयमा 100% भर्ना गर्ने भन्ने कुरा त हामी अर्को वर्ष नै पुरा गर्ने भनेर लागेका छौँ। दिगो विकास लक्ष्यले तोकेको लक्ष्यभन्दा पनि छिटो हामी अघि बढ्ने सरकारको चाहिँ योजना छ। त्यो गरिरहँदाखेरि केही पूर्वाधारको क्षेत्रमा हामीलाई कमी हुन्छ कि भनेर थप प्रयासहरू भइरहेका छन् र समग्रमा दिगो विकास लक्ष्य सरकारको एजेन्डा हो, सरकारले त्यसलाई अघि बढाएको, तर यसको कार्यान्वयनको लागि तिनै तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तहको सरकारहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। र खास गरी अहिलेको अधिकार सूचीको हिसाबले हेर्ने हो भने स्थानीय तहमा पठाइएका कतिपय चाहिँ जिम्मेवारीहरू, शिक्षा, स्वास्थ्य, पिउने पानी, कृषिको पोषण समेतका कार्यक्रम हेर्ने हो भने हामीले स्थानीय तहबाटै दिगो विकास लक्ष्य कार्यान्वयनमा जोड गर्नुपर्ने हुन्छ। तर क्षमताको हिसाबले चाहिँ स्थानीय तहमा हामीले पहिलो त दिगो विकास लक्ष्यका कार्यक्रमहरू सचेतना नै धेरै बढाउन सकेका छैनौँ, दोस्रो त्यो कार्यान्वयन गर्ने क्षमता पनि बढाउन सकेको छैन, गर्नुपर्नेछ र तेस्रो त्यसको लागि चाहिने स्रोतको व्यवस्थापन गर्नु पनि पर्नेछ। यी तिनवटा कुरा चाहिँ स्थानीय तहमा गर्नुपर्नेछ र त्यसै अनुसार प्रदेश र सङ्घको पनि जिम्मेवारी हुन्छ। यो चाहिँ तीन तहका सरकार बीचको सहकार्यको कुरा हो। यसबाहेक हामीले दिगो विकास लक्ष्य प्राप्ति गर्नमा निजी क्षेत्रसँग, खास गरी व्यावसायिक क्षेत्रमा लगानी बढाउनलाई निजी क्षेत्रसँग सहकार्य गर्ने र समावेशी प्रकारले हाम्रा सबै विकासलाई अघि बढाउनलाई हामीले तीन खम्बे अर्थनीति अनुसार हामीले जे भनेका छौँ त्यस अनुसारको सहकारी र सामुदायिक क्षेत्रलाई पनि सँगसँगै अघि बढाएर लिएर जाने। त्यसो हुनाले अहिले अलिकति बढी मैले चाहिँ फुर्सदको समयमा सहकारी आन्दोलन मार्फत दिगो विकास लक्ष्यलाई अघि बढाउनलाई काम गरेका थिएँ र त्यो माध्यमबाट चाहिँ हामी सहभागितामूलक अवसरको समान वितरण, लाभको समान वितरण र चाहिँ निर्णय प्रक्रियामा सहभागिता र साझा एजेन्डामा अघि बढ्ने र समाजप्रति जिम्मेवार र वातावरणप्रति जिम्मेवार भएको व्यवसाय गर्ने सहकारी क्षेत्रलाई हामीले दिगो विकास लक्ष्य प्राप्तिको अभिन्न अङ्गको रूपमा विकास गरेर लानुपर्दछ।
अर्थमन्त्री खतिवडाले दिगो विकासका लागि आवश्यक पूर्वाधार विकासको कामलाई अघि बढाउन सरकारले अन्तर्राष्ट्रिय लगानी भित्र्याउन पनि परेको पनि स्मरण गराउनुभयो। उहाँले दिगो विकास लक्ष्य हासिलका लागि सरकारले स्थानीय र प्रदेश सरकारसँग सहकार्य गरेर जाने नीति लिएको पनि समितिलाई जानकारी गराउनुभयो। अर्थमन्त्री खतिवडाले दिगो विकास लक्ष्य हासिल हुने गरी पूर्वाधार विकास गर्न निजी क्षेत्र र सरकारी क्षेत्रको सहकार्यलाई पनि सरकारले जोड दिएको उल्लेख गर्नुभयो। बैठकमा बोल्दै राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेलले दिगो विकास लक्ष्य हासिल हुने गरी तथ्याङ्क सङ्कलनको काम सुरु गरिएको जानकारी दिनुभयो। उहाँले अनुगमन र मूल्याङ्कनको माध्यमबाट स्रोत र साधनको दुरुपयोग हुन नदिन दिगो विकास गर्न आवश्यक दीर्घकालीन योजना बनाउने काम पनि भइरहेको बताउनुभयो।
राम्रो योजना कसरी बनाउन सकिएला भन्ने हिसाबले एउटा देशभरिको तथ्य तथ्याङ्कहरूको प्रोफाइल राष्ट्रिय तथ्यगत विवरण तयार गर्ने भनेर लागेका छौँ। हाम्रो नीति तथा कार्यक्रमले पनि र बजेटले पनि यो चिज हामीलाई मार्गदर्शन गरेको छ र त्यो अनुसार हामी गइरहेका छौँ। दीर्घकालीन सोच अब दिगो विकास लक्ष्यसँगै जोडेर सन् 2030मा हामीले प्राप्त गर्ने टार्गेट र त्यसभन्दा पछाडि पनि हामी कसरी जान सक्छौँ भनेर दीर्घकालीन सोच पनि अलिकता चाहिँ निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। 15औँ योजनाको तयारीको सन्दर्भमा हामी लागिरहेका छौँ। त्यस्तै मानव विकास प्रतिवेदन तयार गर्ने भनेर पनि हामी त्यसको प्रारम्भिक काममा लागिरहेका छौँ। अनुगमन र मूल्याङ्कनको कामहरूलाई अहिले अब अगाडि बढाएर लिएर जानुपर्छ, किनभने हाम्रो देशको योजना बनाउने काममा त कमजोरी छैन, तर त्यसलाई मूल्याङ्कन गर्ने, अनुगमन गर्ने र कारवाही दण्ड पुरस्कारका कामहरूमा अलिकता हाम्रो कमजोरी छ। त्यही कारणले गर्दा हामी हाम्रा साधन र स्रोत दुरुपयोग पनि भइरहेको छ र हाम्रो समय पनि खेर गइरहेको छ। त्यस कारणले त्यो पाटोलाई अझ सबल बनाउनुपर्छ भनेर हामी त्यतातिर पनि लागिरहेका छौँ।
उपाध्यक्ष कणेलले दिगो विकास लक्ष्य हासिल हुने गरी सरकारले तय गरेको नीति तथा कार्यक्रमलाई सफल बनाउने गरी योजना बनाउने कामलाई आयोगले अन्तिम चरणमा पुर्याएको पनि जानकारी दिनुभयो।
समानता त्यो मैले अघि सहस्राब्दीमा छुटाएँ। लैङ्गिक समानताको त्यसको वितरण पनि राम्रो नभएको भन्ने हिसाबले आर्थिक वृद्धि परिवर्तनका कुराहरू थिएनन्, किनभने जलवायु परिवर्तनको मुद्दा त्यो बेला मुद्दाको हामीले अन्त्य गर्नुपर्दछ। मातृ मृत्यु दरलाई 70 भन्दा शिक्षामा सर्वसुलभ शिक्षा पुर्याउने, लैङ्गिक समानता हासिल, आर्थिक वृद्धि पनि जरुरी छ है, त्यसको लागि लगानी पनि जरुरी छ है। जुन हाम्रो संविधानले भनेको मौलिक हक कार्यान्वयनको लागि यो गर्ने, जलवायु परिवर्तनलाई अनुकूलन गर्ने, मिटिगेसन, दिगो र चाहिँ श्रम बजार मैत्री आर्थिक वृद्धिहरूसँग चाहिँ निजी संस्थाहरूसँग पनि गर्नुपर्दछ।
त्यसको एउटा हिस्साको हिसाबले हामी यही दिगो विकास
युथ पार्लियामेन्टको कुराहरू पनि चलाउनु भएको छ युवाले। अनि
हाम्रो मूल योजनाको मूल दाखेरि र म खास गरी मेरो व्यक्तिगत हिसाबले हेर्दाखेरि चाहिँ केही केही समस्याहरू
निरपेक्ष गरिबी अन्त्य गर्ने भनेको छौँ, तर त्यो हामी चाहिँ 5 वर्षमै गर्ने पक्षमा छौँ। हामीले 2030 सम्म पर्खँदैनौँ त्यसलाई चाहिँ। हामीले बजेट र हाम्रो घोषणापत्र र हामीले चाहिँ नीति कार्यक्रममा पनि भनिसकेका छौँ। त्यसै गरी साक्षरता, विद्यालय भर्ना हुने उमेरका विद्यालय जाने उमेरका विद्यार्थीलाई विद्यालयमा 100% भर्ना गर्ने भन्ने कुरा त हामी अर्को वर्ष नै पुरा गर्ने भनेर लागेका छौँ। दिगो विकास लक्ष्यले तोकेको लक्ष्यभन्दा पनि छिटो हामी अघि बढ्ने सरकारको चाहिँ योजना छ। त्यो गरिरहँदाखेरि केही पूर्वाधारको क्षेत्रमा हामीलाई कमी हुन्छ कि भनेर थप प्रयासहरू भइरहेका छन् र समग्रमा दिगो विकास लक्ष्य सरकारको एजेन्डा हो, सरकारले त्यसलाई अघि बढाएको, तर यसको कार्यान्वयनको लागि तिनै तहको सरकार, सङ्घ, प्रदेश र स्थानीय तहको सरकारहरूको त्यत्तिकै महत्त्वपूर्ण भूमिका हुन्छ। र खास गरी अहिलेको अधिकार सूचीको हिसाबले हेर्ने हो भने स्थानीय तहमा पठाइएका कतिपय चाहिँ जिम्मेवारीहरू, शिक्षा, स्वास्थ्य, पिउने पानी, कृषिको पोषण समेतका कार्यक्रम हेर्ने हो भने हामीले स्थानीय तहबाटै दिगो विकास लक्ष्य कार्यान्वयनमा जोड गर्नुपर्ने हुन्छ। तर क्षमताको हिसाबले चाहिँ स्थानीय तहमा हामीले पहिलो त दिगो विकास लक्ष्यका कार्यक्रमहरू सचेतना नै धेरै बढाउन सकेका छैनौँ, दोस्रो त्यो कार्यान्वयन गर्ने क्षमता पनि बढाउन सकेको छैन, गर्नुपर्नेछ र तेस्रो त्यसको लागि चाहिने स्रोतको व्यवस्थापन गर्नु पनि पर्नेछ। यी तिनवटा कुरा चाहिँ स्थानीय तहमा गर्नुपर्नेछ र त्यसै अनुसार प्रदेश र सङ्घको पनि जिम्मेवारी हुन्छ। यो चाहिँ तीन तहका सरकार बीचको सहकार्यको कुरा हो। यसबाहेक हामीले दिगो विकास लक्ष्य प्राप्ति गर्नमा निजी क्षेत्रसँग, खास गरी व्यावसायिक क्षेत्रमा लगानी बढाउनलाई निजी क्षेत्रसँग सहकार्य गर्ने र समावेशी प्रकारले हाम्रा सबै विकासलाई अघि बढाउनलाई हामीले तीन खम्बे अर्थनीति अनुसार हामीले जे भनेका छौँ त्यस अनुसारको सहकारी र सामुदायिक क्षेत्रलाई पनि सँगसँगै अघि बढाएर लिएर जाने। त्यसो हुनाले अहिले अलिकति बढी मैले चाहिँ फुर्सदको समयमा सहकारी आन्दोलन मार्फत दिगो विकास लक्ष्यलाई अघि बढाउनलाई काम गरेका थिएँ र त्यो माध्यमबाट चाहिँ हामी सहभागितामूलक अवसरको समान वितरण, लाभको समान वितरण र चाहिँ निर्णय प्रक्रियामा सहभागिता र साझा एजेन्डामा अघि बढ्ने र समाजप्रति जिम्मेवार र वातावरणप्रति जिम्मेवार भएको व्यवसाय गर्ने सहकारी क्षेत्रलाई हामीले दिगो विकास लक्ष्य प्राप्तिको अभिन्न अङ्गको रूपमा विकास गरेर लानुपर्दछ। दिगो विकास लक्ष्य कसले हासिल गर्छ यो त मैले आफ्नै प्रश्न। दिगो विकास लक्ष्य कसले हासिल गर्छ यो त मैले आफ्नै प्रश्न।
अर्को कुरा उपाध्यक्षज्यूले अघि लगभग 17 खर्ब
जस्तो एक नम्बरको लक्ष्य सम्पूर्ण रूपमा गरिबी निवारण गर्ने भनेका
होला र म मोरङबाट प्रतिनिधित्व गर्छु। योजना बनाउँदाखेरि म मोरङलाई सुगम जिल्लाको रूपमा लिनुहुन्छ उनीहरूलाई यता भेरेटार हुँदै अनि मात्र त्यो गाउँपालिकामा।
जस्तो एक नम्बरको लक्ष्य सम्पूर्ण रूपमा गरिबी निवारण गर्ने भनेका
तर मोरङ तर विराट हेर्नुभयो भने अहिले एउटा
राम्रो योजना कसरी बनाउन सकिएला भन्ने हिसाबले एउटा देशभरिको तथ्य तथ्याङ्कहरूको प्रोफाइल राष्ट्रिय तथ्यगत विवरण तयार गर्ने भनेर लागेका छौँ। हाम्रो नीति तथा कार्यक्रमले पनि र बजेटले पनि यो चिज हामीलाई मार्गदर्शन गरेको छ र त्यो अनुसार हामी गइरहेका छौँ। दीर्घकालीन सोच अब दिगो विकास लक्ष्यसँगै जोडेर सन् 2030मा हामीले प्राप्त गर्ने टार्गेट र त्यसभन्दा पछाडि पनि हामी कसरी जान सक्छौँ भनेर दीर्घकालीन सोच पनि अलिकता चाहिँ निर्माण गर्नुपर्छ भनेर हामी लागिरहेका छौँ। 15औँ योजनाको तयारीको सन्दर्भमा हामी लागिरहेका छौँ। त्यस्तै मानव विकास प्रतिवेदन तयार गर्ने भनेर पनि हामी त्यसको प्रारम्भिक काममा लागिरहेका छौँ। अनुगमन र मूल्याङ्कनको कामहरूलाई अहिले अब अगाडि बढाएर लिएर जानुपर्छ, किनभने हाम्रो देशको योजना बनाउने काममा त कमजोरी छैन, तर त्यसलाई मूल्याङ्कन गर्ने, अनुगमन गर्ने र कारवाही दण्ड पुरस्कारका कामहरूमा अलिकता हाम्रो कमजोरी छ। त्यही कारणले गर्दा हामी हाम्रा साधन र स्रोत दुरुपयोग पनि भइरहेको छ र हाम्रो समय पनि खेर गइरहेको छ। त्यस कारणले त्यो पाटोलाई अझ सबल बनाउनुपर्छ भनेर हामी त्यतातिर पनि लागिरहेका छौँ।
छु, त्यसलाई चाहिँ एड्रेस गर्नुपर्ने छ। विशेष गरिकन प्लानिङ कमिसनमा के कुन चाहिँ लक्ष्यमा कसले चाहिँ कसरी कन्ट्रिब्युट गर्न सक्छन्।
त्यसले गर्दा पहिलाको योजना आयोगमा गएर मैले एउटा सजेस्ट गरेको थिएँ यो कृषिको।
अथवा त्यस अनुसारको रणनीति बनाउनु स्वाभाविक हो, तर योजनै नबनाई
लाग्छ। र स्थानीय तहमा जुन किसिमको अहिले
दिएर पनि मन्त्रीजीहरू यसै हिँड्नु भएको छैन, केही कारणहरू छन् त्यहाँ।
धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।